प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई शान्तिपूर्ण र व्यवस्थित गर्नका लागि आइतबार चितवन जिल्लामा सुझाव सङ्कलन गरिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनको आयोजनामा आइतबार जिल्लाका राजनैतिक दलसँग सुझाव सङ्कलन गरिएको हो। मुख्य निर्वाचन अधिकृत कुलप्रसाद शर्माले भयरहित र सहज रूपमा निर्वाचन सफल गर्न सबैको सहयोगको खाँचो रहेको औँल्याउनुभयो। विगतमा स्थानीय तहको निर्वाचनको भरतपुर महानगरपालिकाको मतगणनाका क्रममा देखिएको समस्यालाई मध्यनजर गर्दै आइतबार दलसँग सुझाव लिएको चितवन निर्वाचन क्षेत्र नम्बर 2 का सहायक निर्वाचन अधिकृत गम्भीर कान्त घिमिरे बताउनुभयो। सो क्रममा दलहरूले भरतपुर महानगरमा मतपत्र च्यातिएको घटना स्मरण गराउँदै यसप्रति गम्भीर हुन सुझाव दिएका थिए। त्यस्तै उनीहरूले विगतमा सूचना प्रणाली व्यवस्थित नभएको, सूचनाहरू बाहिर र भित्र फरक फरक आएको र सहकारी नहुँदा धेरै कमी कमजोरी भएको औँल्याएका थिए। नेपाली काङ्ग्रेस चितवनका प्रतिनिधि भूपति दास सापकोटाले सूचना प्रणालीलाई व्यवस्थित गर्न माग गर्नुभयो। नेकपा माओवादी केन्द्रका चितवन इन्चार्ज ईश्वरी भट्टराईले निर्वाचन आचार संहितालाई कडाइका साथ लागू गर्न निर्वाचन कार्यालयले ध्यान दिनुपर्ने कुरामा सुझाव दिनुभयो। उहाँले सूचना प्रणालीलाई व्यवस्थित गरी पत्रकारलाई गुनासो नआउने गरी काम गर्न समेत सुझाव दिनुभयो। चितवनका मुख्य निर्वाचन अधिकृत कुलप्रसाद शर्माले 2043 सालदेखि नै निर्वाचन कार्यक्रममा आफू सरिक हुँदै आएको र 2051 सालदेखि नै निर्वाचन अधिकृतको जिम्मेवारी लिएर काम गर्दै आएकोले निर्वाचनमा कुनै पनि दरार आउने काम आफूबाट नहुने भन्दै दलहरूलाई आश्वस्त पार्नुभयो। सो क्रममा यही कार्तिक 16 गते हुने मनोनयन दर्ताका विषयमा समेत छलफल भएको थियो। स्थान साँघुरो भएकाले व्यवस्थित रूपमा मनोनयन दर्ता गराउन सुरक्षा निकायसँग समेत समन्वय भइरहेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मक्सिर 21 गते चितवनमा 3वटा निर्वाचन क्षेत्रमा 9 जनाका लागि चुनाव हुँदैछ। जिल्लामा 408 मतदान केन्द्र तय गरिएको छ। जिल्लामा कुल 3,54,036 मतदाता छन्। उम्मेद्वारको टुङ्गो नलाग्दा जिल्लामा अझै चुनावी कार्यक्रमहरूले तीव्रता पाउन सकेको छैन।